So hello everyone, I hope तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। आजको इङ्ग्लिसको पेपर तपाईको एकदमै राम्रो खालको भयो होला, किनभने हामीले जस्तो खालको भिडियो बनाएको थियौँ त्यस्तै त्यस्तै त्यही टाइपको क्वेसनहरू चाहिँ आइरहेको थियो। सो फर्स्ट टाइम च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, दाजुलाई अलिक माथि लिएर जानुहोस्। सो आजको यो भिडियोमा चाहिँ पर्सि तपाईको आइतबार सोसलको एक्जाम छ। सोसलको कसरी प्रिपरेसन गर्ने, के के कुराहरू पढ्ने, हामीले मोडल क्वेसनहरू पनि अपलोड गरिदिनेछौँ, त्यसको सल्युसन पनि हामीले अपलोड गरिदिइसकेको छौँ, फेरि अपलोड गर्नेछौँ नयाँ मोडल क्वेसनहरू। त्यो भएको कारणले गर्दा च्यानललाई सब्सक्राइब गर्नु होला। र आजको यो भिडियोमा चाहिँ हामीले सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको पुरै गाइडलाइन्स लिएर आएको छौँ कि के के कुरा पढेर जाने, कतिवटा आउँछ हाम्रो ग्रुप एबिसीबाट, कहाँ कहाँबाट चाहिँ इम्पोर्टेन्ट छ, कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ भनेर चाहिँ आज हामीले सबै एकाइहरूलाई हेर्नेछौँ। So let's begin the video. Okay, so हेर्नुहोस् त, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षामा चाहिँ तपाईँको अल टुगेदर 11वटा कन्टेन्टलाई तपाईँले समावेश गर्नुपर्ने हुन्छ। यो कन्टेन्टभित्र पनि अरू विभिन्न कुराहरू पर्न सक्छन्, तर मैले चाहिँ जुन अरूलाई एक्सक्लुड गरेँ, जुन जुन आउने छ, जुन जुन इम्पोर्टेन्ट छ त्यसलाई मात्रै मैले प्रोभाइड गरेको छु। सो सबैभन्दा सुरुमा हाम्रो सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा। सो सामाजिक जीवनोपयोगी शिक्षा मैले तिनवटा पार्टमा डिभाइड गरेको छु है। 1, 2, 3 भनेको सामाजिक शिक्षा तथा जीवनोपयोगी शिक्षाको अवधारणा एउटा, डिजिटल सिप तथा सामान्य अनुसन्धान, जीवन उपयोगी सिप, यो तिनवटा च्याप्टरबाट चाहिँ कति मार्क्सको आउँछ? 17 मार्क्सको आउँछ। अनि आयो 4, 5, 6, 7 भनेपछि चारवटाबाट आउँछ तपाईँलाई 30 मार्क्सको आउँछ। 8, 9, 10, 11 गरेर जम्मा जम्मी 28 मार्क्सको आउँछ। यति गरेर तपाईँको कति मार्क्स पुग्छ भन्दाखेरि चाहिँ 75 marks up to together तपाईँको चाहिँ यो सबै कम्प्लिट हुन्छ। सो भनेपछि अब तपाईँले बुझ्नुहोस् कि यहाँनिर सिम्पल सामाजिक शिक्षा, सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा यो र डिजिटल सिप तथा सामान्य अनुसन्धान र जीवन उपयोगी सिपबाट जम्मा जम्मी तपाईँले 1 मार्क्स गोटाको, यो जुन 1 मार्क्स गोटाको छ, यो 2 मार्क्स छैन है, 1 मार्क्स गोटाको क्वेसन चारवटा आउँछ। भनेपछि 1, 2, 3। अलिकति धेरै इम्पोर्टेन्ट भनेको सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा, यो तपाईँले आफैले मौखिक पनि लेख्न सक्नुहुन्छ, धेरै गाह्रो छैन, ठिक छ। डिजिटल सिप तथा सामान्य अनुसन्धानहरू भनेको मतलब चाहिँ यसरी हामीले जस्तो जनगणना कसरी गर्न सकिन्छ, के के कम्प्युटर युजहरू गर्न सकिन्छ, डिजिटल सिपहरू क्या, कुनै पनि व्यक्तिले इन्टरनेटको प्रयोग गरेर सिक्ने सिपहरू भए यसमा चाहिँ, ठिक छ। यी कुराहरू मौखिक लेख्न पनि सक्नुहुन्छ, जुन तपाईँले चारवटा क्वेसन दिन्छ, 1 मार्क्स गोटाको 4 मार्क्स पाउनुहुन्छ यहाँबाट, ठिक छ। सो यो तिनवटा कन्टेन्टबाट अर्को आउँछ दोस्रो भनेको यो चाहिँ 5 मार्क्सको लागि हो, यो चाहिँ 5 मार्क्सको लागि। 5 मार्क्सको लागि तपाईँलाई आउँछ कति, एउटा क्वेसन आउँछ र जम्मा जम्मी टोटल 5 मार्क्सको हुन्छ। मेरो विचारमा सबैभन्दा धेरै आउने भनेको चाहिँ सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणाबाट चाहिँ एकदमै धेरै क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ तपाईँहरूलाई है। कम्पेरिटिभली अरूसँग हेर्ने, अरूसँग कम्पेयर गर्ने हो भनेदेखि चाहिँ यो चाहिँ सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणाबाट चाहिँ 5 मार्क्समा लिटरेरी क्वेसनहरू चाहिँ आइरहेको हुन्छ यसको लागि, ठिक छ। सो त्यस पछाडि थर्डमा 8 मार्क्सको लागि चाहिँ जस्तो डिजिटल सिप तथा सामान्य अनुसन्धान अथवा जीवन उपयोगी सिपको महत्त्व किन छ हैन, तपाईँ समुदायको कुनै एउटा नागरिक हुनुभयो भनेदेखि आफ्नो जुन समाजमा विकास गर्नको लागि कस्ता कस्ता प्रकारका जीवन उपयोगी शिक्षाहरूको चाहिँ विकासको अवधारणा ल्याउन सक्नुहुन्छ भनेर क्वेसन आउन सक्छ। त्यो चाहिँ 8 मार्क्समा आउँछ। भनेपछि यो तिनवटा च्याप्टरबाट तपाईँलाई 17 मार्क्सको सोध्छ। यी चाहिँ तपाईँले मौखिक पनि गर्न सक्नुहुन्छ, नर्मली पढिरहनु पर्दैन, यसो च्याप्टर चाहिँ पल्टाएर हेर्ने। ओके, त्यस पछाडि अर्को छ समाजको विकास र दर्शन। यसमा चाहिँ तपाईँले पढ्नुपर्ने जस्तो पाश्चात्य, ठिक छ, पाश्चात्य, त्यस पछाडि अर्को भनेको चाहिँ पूर्वीय हो। यो दुईटा चिन्तन मध्ये एउटा चिन्तन चाहिँ आउन सक्छ। पाश्चात्य चिन्तन र पूर्वीय चिन्तनले नेपालमा कस्तो प्रभाव पारेको छ अथवा पाश्चात्य चिन्तन र पूर्वीय चिन्तन भनेको के हो, यसको अवधारणाबारे लेख्नुहोस् भनेर 5 मार्क्समा क्वेसन आउन सक्छ एउटा यहाँबाट है। समाजको विकास र दर्शनबाट एउटा भिभिआई हो। यो पनि कतिमा एउटा आउँछ भन्दाखेरि 1 मार्क्स गोटाको दुईटा आउँछ। यो समाजको विकास र दर्शनबाट, भूगोल र सामाजिक जीवनबाट, नेपालको इतिहासबाट, नेपालको पहिचान र विविधताबाट 1 नम्बर गोटाको दुईटा क्वेसन आउँछ र 5 मार्क्स गोटाको चारवटा क्वेसन आउँछ, 8 मार्क्सको एउटा आउँछ, ठिक छ। कति आउँछ अरे? 8 मार्क्सको एउटा आउँछ, 5 नम्बर गोटाको चारवटा क्वेसन आउँछ। सबैभन्दा धेरै हेभी मार्क्स क्यारी गर्ने भनेको पनि यही च्याप्टरबाट हो। कुन? समाजको विकास र दर्शन, यसबाट 5 मार्क्सको स्योर सर्ट नै यो एउटा क्वेसन आउँछ, ठिक छ। अर्को भूगोल र सामाजिक जीवन भनेको छ। यसमा चाहिँ जस्तो प्रदेश अनुसार तपाईँले पढ्नुपर्ने हुन्छ। जस्तो हामीसँग 7वटा प्रदेश छन्, 7वटा प्रदेशको आर्थिक जनजीवन कस्तो छ, सांस्कृतिक जनजीवन कस्तो छ, के कति जनसङ्ख्या रहेका छन् होइन। कहिलेकाहीँ सोध्न सक्ला बागमती प्रदेशको सांस्कृतिक तथा भौगोलिक जनजीवनको बारेमा के गर्नुहोस्, चर्चा गर्नुहोस् भनेर 5 मार्क्समा सोध्न सक्छ। हो, त्यो भएको कारणले गर्दा भूगोल र सामाजिक जनजीवनमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ सातवटा प्रदेशको अवधारणा, सातवटा प्रदेशको सांस्कृतिक, त्यस पछाडि तपाईँको राजनीतिक, आर्थिक, भौगोलिक अवस्थाको बारेमा चाहिँ पढ्नु होला। यहाँबाट तपाईँलाई चारवटा क्वेसन सोध्छ र एउटा क्वेसनको मार्क्स मार्जिन 5 मार्क्स हुन्छ, अल टुगेदर 20 मार्क्स। सबैभन्दा बढी पनि यहीँबाट आउँछ, ठिक छ। सो नेपालको इतिहास, नेपालको इतिहासमा जस्तो लिच्छवी काललाई, ठिक छ, लिच्छवी काललाई किन स्वर्णयुग भनिन्छ, स्वर्णयुग भनिन्छ है, स्वर्णयुग भनिन्छ भनेर चाहिँ आउन सक्छ है त। यो आउन सक्छ। यो एकदमै धेरै इम्पोर्टेन्ट च्याप्टर हो यो नेपालको इतिहासबाट, जस्तो विभिन्न कालवंशहरूमा भएका कालखण्डहरूको बारेमा छ यहाँनिर। लिच्छवी काललाई किन स्वर्णयुग भनिन्छ भनेर आउन सक्छ 5 मार्क्समा, अथवा यही क्वेसन 8 मार्क्समा पनि दिन सक्छ। कुनबाट भन्दाखेरि नेपालको पहिचान र विविधताबाट पनि दिन सक्छ। अर्को भनेको नेपालको इतिहासबाट पनि 8 मार्क्समा आउन सक्ने चान्स एकदमै हाई छ, ठिक छ। सो नेपालको इतिहासबाट चाहिँ 8 मार्क्समा आउन सक्ने चान्स एकदमै हाई छ, एउटा क्वेसन सोध्छ। र त्यस पछाडि नेपालको पहिचान र विविधता भनेको चाहिँ नेपालको सांस्कृतिक, भौगोलिक, आर्थिक, जनजीवनको प्रभावबारे होइन, डिफ्रेन्ट डिफ्रेन्ट हावापानीको बारेमा चाहिँ यहाँनिर कुराकानी गरिएको छ। योबाट पनि तपाईँलाई आउन सक्ने चान्स चाहिँ एकदमै धेरै हाई छ 5 मार्क्समा, ठिक छ। ओके, अर्को संविधान र नागरिक सचेतना, नेपालको संविधानको फर्मेसन कसरी हुन्छ, बनावट कसरी गरिन्छ होइन, यो आउन सक्छ। जस्तो 1 नम्बर गोटामा 5वटा आउँछ भनेपछि सबैभन्दा धेरै 1 नम्बर गोटामा सोध्ने, ग्रुप एमा सोध्ने भनेको चाहिँ कहाँबाट रहेछ भन्दाखेरि संविधान, नागरिक सचेतना, सहरीकरण र बसाइसराई, अर्को अर्थतन्त्र र विकास, अर्को भनेको शिक्षा र विकास भन्नेबाट चाहिँ एकदमै धेरै सोध्ने रहेछ। भनेपछि 1 मार्क्स कोटाको लागि इम्पोर्टेन्ट च्याप्टर भनेको कुन रहेछन्? संविधान र नागरिक सचेतना, ठिक छ, सहरीकरण र बसाइसराई, अर्को भनेको अर्थतन्त्र र विकास भन्ने चाहिँ एकदमै धेरै ग्रुप ए को लागि इम्पोर्टेन्ट रहेछ, सबैभन्दा बढी मार्क्स क्यारी गर्ने पनि यहीँबाट रहेछ, ठिक छ। अब भनेपछि संविधान र नागरिक सचेतना, नागरिकको हक अधिकारको बारेमा छ यसमा चाहिँ, ठिक छ, नागरिकको हक अधिकार। त्यस पछाडि अर्को भनेको जस्तो नेपालको संविधान कसरी निर्माण हुन्छ, ठिक छ, नेपालको 2072 को जुन संविधान छ त्यो संविधान सभाको निर्माण कसरी हुन्छ, नेपालको पारदर्शिकीय अवस्था कस्तो छ होइन, कतिजना चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टहरू चाहिन्छ संसदमा, संसद फर्मेसन हुँदा कसरी हुन्छ, यी कुराहरू चाहिँ नेपालको र नागरिक सचेतनाको रूपमा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। यहाँबाट 5 मार्क्समा एउटा क्वेसन आउन सक्छ, 5 मार्क्सको 3टा सोध्छ, 8 मार्क्सको एउटा सोध्छ। 8 मार्क्सको आउन सक्ने चाहिँ कहाँबाट भन्दाखेरि सहरीकरण र बसाइसराईबाट भिभिआई 8 मार्क्सको लागि, यो चाहिँ तपाईँले पढेर जानु होला। 8 मार्क्सको लागि सहरीकरण र बसाइसराईबाट एकदमै धेरै इम्पोर्टेन्ट छ, यो चाहिँ पढेर जानु होला। अर्को अर्थतन्त्र र विकास, नेपालको अर्थतन्त्र र विकास, जस्तो वैदेशिक व्यापार घाटा के कसरी हुन्छ यो कुराहरू होला होइन, जस्तो तपाईँको चाहिँ विदेश पलायन किन हुन्छन्, यी यस्ता विभिन्न कुराहरू आउन सक्छन्। यी कुराहरूलाई तपाईँले यहाँनिर लेख्नु होला, यो 5 मार्क्समा आउँछ, 8 मार्क्समा भन्दा पनि। अर्को छ शिक्षा र विकास, शिक्षा र विकास बिचको अन्तर सम्बन्ध कस्तो छ भनेर दिन सक्छ 5 मार्क्समा, यहाँबाट पनि प्रिपेयर गर्नुहोला। भनेपछि अल टुगेदर हामीले 75 मार्क्स कभर गर्नको लागि मैले 3वटा ग्रुपमा सेक्सन गरिदिएको छु। मैले यो एउटालाई ग्रुप ए भने, यसलाई मैले ग्रुप बी भने र मैले यसलाई ग्रुप सी भने। ग्रुप एबाट तपाईँलाई कति मार्क्स? 17 मार्क्सको आउँछ। ग्रुप ए भित्र पर्ने च्याप्टर भनेको सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा एउटा, डिजिटल सिप तथा सामान्य अनुसन्धान सिप भन्ने एउटा र जीवन उपयोगी सिप, यति च्याप्टरबाट 17 मार्क्सको आउँछ, योभन्दा फाल्टु सोध्दैन, ठिक छ। अर्को ग्रुप बीमा समाजको विकास र दर्शन, पाश्चात्य पूर्वीय चिन्तनहरूको बारेमा सोध्न सक्छ। अर्को भूगोल र सामाजिक जीवनको भनेको चाहिँ प्रदेश अनुसार, जस्तो सातैवटा प्रदेशको पढ्नुपर्ने हुन्छ, ठिक छ। नेपालको इतिहास, लिच्छवी काललाई किन स्वर्णयुग भनिन्छ, यो अलिकति धेरै इम्पोर्टेन्ट छ। नेपालको पहिचान र विविधता त भन्ने छ नि, हो यो चारवटा च्याप्टरबाट तपाईँलाई 30 मार्क्सको सोध्छ। ओके। त्यस पछाडि अर्को संविधान र नागरिक सचेतना, यो चाहिँ नागरिकको हक अधिकार, त्यस पछाडि संसदको चाहिँ कसरी फर्मेसन हुन्छ, यी कुराहरू तपाईँले सोध्न सक्ने चान्स यहाँबाट धेरै छ। त्यस पछाडि अर्को सहरीकरण र बसाइसराई, यहाँबाट 8 मार्क्सको आउन सक्छ, पढेर जानु होला, 8 मार्क्सको लागि भिभिआई हो। अर्थतन्त्र र विकास भन्ने छ, अनि शिक्षा र विकास भन्ने च्याप्टरबाट जम्मा जम्मी 28 मार्क्सको आउँदो रहेछ। भनेपछि 17 प्लस कति, 30 प्लस 28 गरेर तपाईँको कति मार्क्स पुग्ने पर्यो त यहाँनिर अल टुगेदर तपाईँले 75 मार्क्स कभर गर्न सक्नुहुन्छ। सो यी च्याप्टरहरू जुन मैले यहाँनिर लिस्ट आउट गरिदिएको च्याप्टर छु एकदमै भेरी मोस्ट इम्पोर्टेन्ट छ तपाईँको एक्जाम पोइन्ट अफ भ्यूले। त्यस कारणले गर्दा हामीले मोडल क्वेसन पनि प्रोभाइड गरिदिनेछौँ र फर्स्ट टाइम च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो तपाईँको लागि युजफुल छ भनेपछि तपाईँहरूको साथीको लागि पनि युजफुल हुनसक्छ। So thank you so much for watching this video. Don't forget to share among with your friends. Keep loving, keep shining, keep subscribing. आजको जस्तो एक्जाम गर्नुभएको छ, राम्रो गर्नुभएको छ, नराम्रो गर्नुभएको छ भने केही फरक परेन। आजकोमा हामी चाहिँ लाइभ चेकिङ लिएर आउँदैछौँ कि कस्तो गर्नुभएको छ भनेर हामीले सल्युसन सहित लिएर आउँछौँ भिडियो। सो त्यसको लागि पनि वेटिङ गर्नु होला। So thank you so much for watching this video. Don't forget to subscribe our channel and keep support, keep loving.